न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको नि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ।
दर्शक महानुभावहरू, फाइनली आजबाट चलचित्र एक्टर टेक वान प्रदर्शन हुने भएको छ। आखिर के सहमति भयो, किन विवादमा फँसेको थियो भन्ने विषयमा विशेष जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। दर्शक महानुभावहरू, बुधबारबाट देशभर प्रदर्शनमा आउने भनिएको चलचित्र एक्टर टेक वान विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा परेको थियो। हो आदरणीय दर्शक महानुभावहरू, एक्टरका निर्माताले एक्टर टेक वान विरुद्ध उजुरी दिएका थिए। आफ्नो चलचित्रसँग नाम मिलेको भन्दै उनले मुद्दा दिएका थिए। चलचित्र एक्टर टेक वानको कारणले गर्दा चलचित्र एक्टरले कम कलेक्सन गरेको, घाटामा परेको उनले अदालतमा मुद्दा दिएका हुन्। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र एक्टर नामक चलचित्र माघ 4 गते प्रदर्शन भएको थियो भने 2 दिन पनि चलचित्र एक्टर हलमा टिक्न पाएन। चलचित्र हेर्नको लागि दर्शक नै आएनन्। 2 दिनमा जम्मा 28,000 को मात्र कलेक्सन गर्न सफल भएको थियो। करोडौंको बजेटमा निर्माण भएको चलचित्रले 28,000 कलेक्सन गर्दा निर्माताको हातमा पनि 10,000 मात्र आएको थियो। आदरणीय दर्शक महानुभावहरू, करोडौंको बजेटमा निर्माण भएको चलचित्रले 10,000 हातमा ल्याउँदा त्यो चिया पानी पनि भएन दर्शक महानुभावहरू। यसै कारणले गर्दा आफ्नो घाटा कहाँबाट असुल गर्ने भन्ने विषयमा अन्यलमा परेका थिए। यसलाई असुल गर्नको लागि एक्टर टेक वान विरुद्ध उजुरी दिए। हम तो डुबेंगे सनम तुमको भी डुबा के लेके जाएंगे भने जस्तै उनले चलचित्र एक्टर टेक वानलाई पनि डुबाउने विचार गरे। एक्टर त डुब्यो डुब्यो, एक्टर टेक वानलाई पनि डुबाउने उनले विचार गरे। यसै कारणले गर्दा 2 दिनको घाटा पनि चलचित्र एक्टर टेक वानले बेहोर्नु पर्यो। आदरणीय दर्शक महानुभावहरू, फाइनली दुवै चलचित्रका निर्माता बीच सहमति भइसकेको छ। अब जे जस्तो भए पनि आदरणीय दर्शक महानुभावहरू, प्रदीप खड्काका फ्यानको लागि पनि खुसीको खबर भएको छ। चलचित्र एक्टर टेक वान अबबाट हेर्न सक्नुहुन्छ। तपाईँहरू चलचित्र एक्टर टेक वानलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? के तपाईँहरूले चलचित्र एक्टर टेक वानलाई हेर्नुभयो या हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। आजको छोटो मिठो भिडियोबाट हामी सबै बिदा चाहन्छु। चलचित्रले कतिको बक्स अफिस कलेक्सन गर्यो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।